आज म तपाईहरुलाई सेकेन्ड इयरको यो 2081 मा हुन गइरहेको एक्जामको रुटिन आज म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु। यो नोटिस म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। यदि तपाईले चाहिँ यो सेकेन्ड इयरको एक्जाम सेड्युल, एक्जाम रुटिन तपाईले पाउनु भएको छैन भने तपाईले चाहिँ यो हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ, तपाईहरुको सब्जेक्ट अनुसारको नोट गर्न सक्नुहुन्छ। हुन्छ, म यो नोटिसलाई, म एक्जाम सेड्युलको नोटिसलाई म तपाईलाई पढेर सुनाउने छु। यहाँ चाहिँ exam schedule fourth year BSc, BBS, BA and BEd second year भनेर रहेको छ। 2081 मा हुन गइरहेको रेगुलरहरूको लागि चाहिँ यो रहेको छ। यो ब्याक लागेकोहरूको लागि चाहिँ होइन, जो 81 को एक्जाम कुरिरहनु भएको छ रेगुलरहरूको लागि चाहिँ यो रहेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2081 सालमा सञ्चालन हुने 2081 सालको 4 वर्ष स्नातक तह दोस्रो वर्षको नियमिततर्फ परीक्षा दिने मानविकी शिक्षाशास्त्र व्यवस्थापन संकाय विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फका परीक्षार्थीहरूको निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भनेर चाहिँ यसमा रहेको छ। सुरुमा चाहिँ बिबिएसको रहेको छ। जो बिबिएसवालाहरूले पनि हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो नोट गर्न सक्नुहुन्छ। तपाईँले कुन कुन सब्जेक्ट कुन कुन गते रहेको छ यो तपाईँले नोट गर्न सक्नुहुन्छ। विशेष गरी यो बिएडलाई चाहिँ मैले फोकस यसमा गर्नेछु। समय चाहिँ यहाँनिर चाहिँ यो 12 बजेदेखि 3 बजेसम्म भनेर रहेको छ। यो 3 घन्टाको एक्जाम चाहिँ रहेको छ। त्यो कुरा पनि तपाईँलाई चाहिँ जानकारी होला। र 25 गते, माघ 25 गतेबाट चाहिँ तपाईँहरूको चाहिँ एक्जाम सुरु हुन्छ। 25 गते एजुकेसन साइकोलोजी 421 सब्जेक्ट कोडको सब्जेक्ट रहेको छ। यो कम्पलसरी सब्जेक्ट रहेको छ, 421 सब्जेक्ट कोड भने। त्यसै गरी 27 गते एक एक दिन चाहिँ यसमा ग्याप रहेको छ र 27 गते चाहिँ 422 सब्जेक्ट कोड, जसको चाहिँ जुन सब्जेक्टको चाहिँ 422 सब्जेक्ट यहाँनिर रहेको छ, त्यो चाहिँ 422 को चाहिँ सब्जेक्ट कोड रहेको चाहिँ एक्जाम रहेको छ। यो सब्जेक्ट कोडमा चाहिँ एकदम ख्याल गर्नुहोला। यो 22, 23, 24, 22, 23, 24 चाहिँ यो मेजर सब्जेक्ट रहेको छ। तपाईँले एकदम याद गर्नुहोला। 22, 23, 24 र यो 22 मा चाहिँ कुन सब्जेक्ट पर्छ त्यो तपाईँले चाहिँ छुट्याउनु होला। 22 मा तपाईँहरूको मेजर सब्जेक्ट कुन रहेको छ, 23 मा मेजर सब्जेक्ट कुन रहेको छ, 24 मा, 424 मा कुन चाहिँ सब्जेक्ट रहेको छ त्यो तपाईँले चाहिँ एकदम कन्फ्युज नभइकन तपाईँले यसलाई नोट गर्न सक्नुहुन्छ। 422 भनेर लेख्नुहोस् अनि तपाईँले कुन सब्जेक्ट हो त्यो लेख्न सक्नुहुन्छ। आफ्नो सब्जेक्ट 423 भनेर लेख्नुहोस्, त्यसपछि कुन सब्जेक्ट हो, मेजर सब्जेक्ट हो त्यो तपाईँले याद गर्नुहोला। 29 गते 423 को चाहिँ सब्जेक्ट कोडको चाहिँ एक्जाम रहेको छ भने त्यसै गरी 1 गते, यो 1 गते अर्को यो 29को गते भयो। त्यसै गरी 1 गते चाहिँ तपाईँहरूको 424 सब्जेक्ट कोडको चाहिँ एक्जाम रहेको छ भने त्यसै गरी अर्को 4 गते यसमा 2 दिन ग्याप रहेको छ, 2, 3 गते चाहिँ छुट्टी रहेछ। त्यसै गरी 4 गते 400 यहाँ 28 मेजर, यो मेन चाहिँ तपाईँले चाहिँ यो मेजरमा चाहिँ तपाईँले 22, 23, 24 मेजर सब्जेक्ट भने 28 र 29 चाहिँ माइनर सब्जेक्ट, त्यो तपाईँले चाहिँ एकदम याद गर्नुहोला। 4 गते 428 सब्जेक्ट कोड भएको सब्जेक्टको चाहिँ एक्जाम रहेको छ भने 6 गते 429 सब्जेक्ट कोड भएको चाहिँ एक्जाम रहेको छ। र अब तपाईँले चाहिँ यो 422 कुन सब्जेक्ट हो सुरुमा त थाहा भइहाल्यो, एजुकेसन साइकोलोजी 421, त्यसपछि 422 कुन सब्जेक्ट हो त्यो तपाईँले अहिले नै याद गर्नुहोला। 23 गते, के अरे 423 कुन सब्जेक्ट हो त्यो याद गर्नुहोस्। 424 कुन सब्जेक्ट हो त्यो तपाईँले चाहिँ याद गर्नुहोस्, लिस्ट बनाउनुहोस् तपाईँले सजिलोको लागि। त्यसै गरी 28 र 29 कुन कुन सब्जेक्ट हो, 428, 429 कुन कुन सब्जेक्ट हो तपाईँले चाहिँ नोट गर्न, त्यसलाई लिस्ट बनाएर नोट गर्न सक्नुहुन्छ र यो सेड्युल अनुसार तपाईँले चाहिँ आफ्नो एक्जामको प्रिपेयर गर्न सक्नुहुन्छ। र 25 गते भनेपछि आज 30 गते भनेपछि तपाईँहरूको लगभग 25 दिनै बाँकी रहे जस्तो मैले यो भिडियो बनाउँदै गर्दाखेरि लगभग 25, 24, 25 दिन चाहिँ तपाईँहरूको चाहिँ एक्जाम प्रिपेयर गर्नको निम्ति टाइम रहेको छ। तपाईँले चाहिँ एकदम यसलाई चाहिँ सेड्युल अनुसार तपाईँले चाहिँ एकदम प्र्याक्टिस गर्नुहोस्। यो तपाईँले चाहिँ अब जसले पढ्न सुरु गर्नुभएको छैन, प्रिपेयर गर्न सुरु भएको छैन भने तपाईँले चाहिँ प्रिपेयर गर्न चाहिँ सुरु गर्नुहोस्। अहिले तपाईँले चाहिँ मतलब गर्नु भएन भने एक्जाममा चाहिँ एकदम गाह्रो हुनेछ। एक्जामभन्दा अगाडि अघिल्लो दिन एक दुई दिन अगाडि नै एकदम स्ट्रेस हुनसक्छ, तपाईँलाई चाहिँ तनाव हुनसक्छ, कसरी प्रिपेयर गर्ने के गर्ने भनेर चिन्ता त्यस्तो हुनसक्छ। त्यही भएर अहिलेदेखि नै तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने, तपाईँले चाहिँ मेन मेन कुराहरू चाहिँ याद गर्नुभयो भने तपाईँलाई चाहिँ एकदम सजिलो हुनेछ एक्जामको लागि चाहिँ। र मैले तपाईँहरूलाई चाहिँ यो बिएड सेकेन्ड इयरको चाहिँ धेरैजसो भिडियोहरू मैले तपाईँलाई चाहिँ सेयर गरिसकेको छु, नोटहरू सेयर गरिसकेको छु। तपाईँले चाहिँ गएर पनि तपाईँले चाहिँ प्लेलिस्टमा गएर पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँलाई कुन कुन आवश्यक पर्छ, कुन कुन स्टडी मटेरियल तपाईँलाई चाहिँ आवश्यक पर्छ, त्यो तपाईँले चाहिँ त्यहाँबाट चाहिँ मेन मेन कुराहरू चाहिँ नोट गर्न सक्नुहुन्छ। आवश्यक कुराहरू तपाईँले चाहिँ त्यहाँबाट नोट गरेर तपाईँले याद गर्न सक्नुहुन्छ, एक्जाम प्रिपेयर गर्न सक्नुहुन्छ। यहाँनिर अर्को रहेको छ यो बिएको लागि, जसले बिएको चाहिँ हेर्दै हुनुहुन्छ तपाईँले पनि यसमा यसलाई नोट गर्न सक्नुहुन्छ, आफ्नो सब्जेक्ट अनुसार नोट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर बिएससी साइन्सको रहेको छ। तपाईँले यो यदि पाउनुभएको छैन भने यहाँबाट पनि तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ र त्यो अनुसारको प्र्याक्टिस गर्न सक्नुहुन्छ, एक्जाम प्रिपेयर गर्न सक्नुहुन्छ। र बिए विशेष गरी बिएडको लागि तपाईँले चाहिँ यो अहिलेदेखि नै एक्जामको लागि चाहिँ प्रिपेयर गर्नुहोला। मेन कुरो चाहिँ तपाईँले चाहिँ क्वेसनको एन्सर तपाईँले चाहिँ लेख्न सक्ने तपाईँहरू चाहिँ हुनुहोस्। क्वेसनको एन्सर लेख्न सक्ने हुनको लागि चाहिँ तपाईँले चाहिँ मेन मेन कुराहरू सिलेबस याद गर्नु पऱ्यो। पहिला सुरुमा चाहिँ सिलेबसमा के के छ, कुन सब्जेक्टको सिलेबसमा कोर्स कन्टेन्टमा के के छ त्यो तपाईँले याद गर्नु पऱ्यो। त्यो याद गरिसकेपछि त्यो कन्टेन्ट त्यो सिलेबस अनुसारको चाहिँ तपाईँहरूसँग चाहिँ बुकहरू, कोर्स बुकहरू हुनु पऱ्यो र त्यसमा कोर्स बुकमा भएको कुराहरू तपाईँले चाहिँ त्यहाँ सर पढेर मेन मेन पोइन्टहरू तपाईँले चाहिँ नोट गर्नु पऱ्यो। नोटहरू पढ्नुहोस्, मेन मेन पोइन्टको नोटहरू पढ्नुहोस् र मेन मेन पोइन्टको नोटहरू पढिसकेपछि चाहिँ अब त्यसपछि तपाईँलाई चाहियो क्वेसनहरू चाहियो। तपाईँलाई क्वेसन कलेक्ट गर्नुहोस् र क्वेसन कलेक्ट गरिसकेपछि त्यो क्वेसनको चाहिँ प्रत्येकको तपाईँले चाहिँ प्र्याक्टिस गर्दै जानुहोस्। क्वेसन प्र्याक्टिस गर्दै जानुहोस्। क्वेसन तपाईँले चाहिँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई चाहिँ सजिलो हुँदै जान्छ, त्यो क्वेसन चाहिँ सजिलो हुँदै जान्छ। र नयाँ नयाँ क्वेसनहरू तपाईँले चाहिँ अलि मोडिफाई गरेर चाहिँ क्वेसनहरू तपाईँलाई चाहिँ पाउनुभयो भने त्यसको पनि तपाईँले चाहिँ कलेक्ट गर्दै तपाईँले जम्मा गर्दै त्यसको पनि तपाईँले एक एक गरेर प्र्याक्टिस गर्दै जान सक्नुहुन्छ। सकेसम्म तपाईँले चाहिँ क्वेसनहरूलाई नै एकदम फोकस गरेर चाहिँ तपाईँले चाहिँ अगाडि बढ्नुहोला, प्र्याक्टिस गर्नुहोला। यो चाहिँ रहेको थियो सेकेन्ड इयरको एक्जाम अब सुरु हुन गइरहेको छ। त्यससँग मैले तपाईँलाई यो नोटिस मैले भर्खर भर्खर पाएको छु। यदि तपाईँले पाउनु भएको छैन भने यहाँबाट तपाईँले आफूलाई चाहिने सब्जेक्टहरू नोट गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र थोरै कुराहरू मैले तपाईँलाई चाहिँ एक्जामको बारेमा पनि मैले तपाईँलाई सेयर गरेको छु। हुन्छ, भिडियो मन पऱ्यो तपाईँले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।